यहाँहरूको माझमा आज पनि यहाँहरूलाई 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु। क्यामेरामा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै प्रिय महानुभावहरू, म यहाँहरूको माझमा चाहिँ आज अलिकति रोचक, अलिकति भिन्न विषयवस्तुहरू लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु। विषयवस्तुहरू यहाँलाई श्रावण महिनाको तपाईँको लागि यो भिडियोमा चाहिँ आज तपाईँलाई मैले विविध प्रकारका विषयवस्तु छ नि यहाँले मैले राखेका छु नि क्राइटेरियाहरू यहाँले जस्तो विदेशको बारेमा, जागिरको विषयवस्तुमा, विद्यार्थीको लागि हैन, व्यावसायी व्यापारीको लागि, जागिरको लागि, चालक वर्गहरूको लागि, सन्तान सम्बन्धीको लागि हैन, र यहाँ त्यसै गरी इन्जिनियरिङसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित है, अन्य विविध प्रकारका विषयवस्तुमा रहेर आजको भिडियोमा चर्चा परिचर्चा गराउन चाहन्छु। धेरैवटा विषयवस्तुमा रहेर चर्चा परिचर्चा गराउन चाहन्छु र यहाँलाई आजको भिडियोमा नक्षत्र अनुसारबाट शुभ दिन र अशुभ दिनहरू पनि विशेष गरेर चर्चा गर्न चाहन्छु। आजको भिडियोमा मैले यहाँलाई थप गरेको छु, नयाँ कुराहरू राखेको छु, किनभने शुभ दिन सँगसँगै अशुभ दिन पनि राखेको छु जुन नक्षत्रसँग सम्बन्धित छ। यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई श्रावण महिनाको ग्रहको योगहरू कस्तो रहेको छ त, यो जानकारी यहाँलाई सबैभन्दा पहिला सुरुमा त अगाडि बढाउन चाहन्छु। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, श्रावण महिनामा तपाईँले कुन कार्य गर्ने त, कुन कार्य गर्दा तपाईँलाई सबैभन्दा बढी सबैभन्दा राम्रो खालको योगहरू तपाईँलाई रहने गर्दछ, यो कुराको विशेष प्रकारको जानकारी यहाँलाई गराउन चाहन्छु। प्लिज भिडियोमा तपाईँले लाइकको टार्गेट छ, लाइक गर्न भने कति पनि कन्जुसाइ गर्दैनहरू होला। भिडियो लाइक डाउन भइसकेको अवस्था छ, तपाईँले एक कमेन्ट गरिदिनुहोस् आफ्नो साथीभाइलाई, मेसेन्जरमा, फेसबुकमा तपाईँले सेयर पनि गरिदिनु होला। यो अपेक्षाको माझबाट अगाडि बढ्न चाहन्छु। यहाँको लागि सुरुमा त ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषको जानकारीमा आउनुहोस्, यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, ज्योतिषीय हिसाबमा सबैभन्दा व्यक्तित्वको लागि यो लग्न भन्ने हुन्छ। तपाईँ भनेको ज्योतिषमा तपाईँ मेष राशि भएका प्रिय महानुभाव, तपाईँलाई यसले प्रतिनिधित्व गर्दछ है। तपाईँको मेष राशि भन्ने बित्तिकै यसको राशिको स्वामी के हुन्छ? मङ्गल ग्रह हुन्छ अथवा मार्स हुन्छ। र जुन खालको मङ्गल ग्रह कहाँ गएर बसेको छ? छैटौँ स्थानमा गएर बसेको छ। प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, जति पनि तपाईँहरू हुनुहुन्छ नि, लग्नको स्वामी 6, 8, 12 मा जाने बित्तिकै, अर्थात् यो त छैटौँ स्थानमा आयो, यो स्थानमा आएर बस्ने बित्तिकै अधिकांश टाइमिङमा यो स्थानमा आएर बस्दाखेरि स्थान परिवर्तनको योग छ। चाहे तपाईँ जुनसुकै ठाउँमा पनि अगाडि बढ्नुहुन्छ नि, चाहे तपाईँ कोठामा हुनुहुन्छ, कतिपय काम कार्यमा गर्नुहुन्छ, कति यात्राका कुराहरूले स्थान परिवर्तनको योगहरू तपाईँलाई भरसक यसले बनाउनेवाला छ। तपाईँ जुनसुकै ढङ्गबाट पनि अगाडि बढ्नको लागि केही थोरै सङ्घर्षहरू गर्नुपर्नेछ। तर तपाईँ यो समयमा चाहिँ आफ्नो लग्न भनेको तपाईँको मनोबल हो, विचार हो। ज्योतिषीय हिसाबमा जुन राशि कुण्डलीको पनि त्यत्तिकै धेरै महत्त्व हुने गर्दछ, जहाँ यसको पनि केही महत्त्वपूर्ण प्रकारका हिस्सेदारहरू यसले पनि ओट्ने गर्दछ। र छैटौँ स्थानमा जाने बित्तिकै छैटौँ स्थानबाट यहाँलाई हेर्नुपर्दा तपाईँ लेडिज हुने महानुभावहरूको लागि महिनावारीसँग सम्बन्धित समस्याहरू तपाईँको लागि यसले अलिकति बढी बार बार आइरहन सक्ने खालका योगहरू, सिचुएसनहरू तपाईँको लागि रहने गर्दछ। रोग व्याधिहरू कतिपय विशेषलाई ध्यान दिनुपर्ने खालका योगहरू पनि तपाईँलाई रहने गर्दछ। र अब अगाडि बढ्न चाहन्छु तेस्रो घरतिर। तेस्रो घरमा देवगुरु बृहस्पति विराजमान छन् र सँगै यहाँ शुक्र ग्रह पनि विराजमान छन्। पराक्रम स्थानमा देवगुरु बृहस्पति र शुक्र ग्रह सँगै यहाँलाई रहनुले एउटा दैत्यको गुरु अर्को देवताको गुरु पनि एकसाथ गएर तेस्रो स्थानमा विराजमान रहनुहुनेछ, जुन योगले चाहिँ तपाईँको पराक्रम पुरुषार्थहरू वृद्धि भएर जानेवाला छ हैन। आफूले सोचेको आँटेको काम कार्यले राम्रो हुनेछ। यो सूचनासँग सम्बन्धित स्थान पनि हो, यो त्यो विशेष पनि तपाईँलाई राम्रो भएर बनाउनेछ। त्यो सेक्टरमा पनि उन्नति प्रगतिहरू रहनेछन्। टाढा टाढाको समाचारहरू सुन्ने खालको माध्यम तपाईँमा, त्यो खालका श्रवण शक्ति तपाईँमा बढी रहने गर्दछ। दाजुहरू अग्रजहरूबाट पनि तपाईँलाई राम्रो खालको योगहरू तपाईँले पाउनुहुनेछ। त्यसै गरी चतुर्थ घर त तपाईँको खुद आफैमा त प्रपर्टी हो।
हृदयको स्थान हो, जुन स्थानमा अलरेडी सूर्य ग्रह र बुध ग्रह विराजमान छन्। जुन कारक ग्रहले तपाईँको लागि यसले जागिरका कुराहरू, सम्पत्तिका कुराहरू, धन सम्पत्तिमा चाहिँ केही महत्त्वपूर्ण प्रकारको समय परिस्थितिलाई यसले इन्डिकेट गरेर आएको कुरा छ। समाजसँग पनि हाउस हो, तपाईँको दूरदृष्टिताको हाउस पनि हो। आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि दूरदृष्टि तरिकाले अगाडि बढ्दाखेरि कस्तो रहन्छ त त्यो भन्ने कुरालाई गरेर सिचुएसनको कुराहरूलाई पनि यसले महत्त्वपूर्ण प्रकारको योगदान यसले दिने गर्दछ। यो सेक्टरमा लाग्दा राम्रो हुन्छ, यो सेक्टरले असफलता बनाउँछ भन्ने विषयवस्तुमा तपाईँ महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढ्नुहुनेछ, त्योमा तपाईँलाई यसले सफलता दिनेछ। पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थानको मालिक सूर्य ग्रह, जुन सोलर सिस्टम यो होललाई नै चलायमान राख्न सक्ने खालको कारक ग्रह हो, जुन केन्द्रमा गएर बुधादित्य नामक राजयोग भएर बसेको छ। बुध ग्रह र सूर्य ग्रहले बुधादित्य नामक राजयोग भनेको बुद्धि विवेकहरू प्रयोग गरेर अगाडि बढ्नु हो। तपाईँले जीवनमा चाहिँ एक्स्ट्रा माइन्डहरू लगाउनु हो है, आइडियाहरू टेक्निक भन्ने हुन्छ, त्यो नलेजमा तपाईँलाई यसले अझ राम्रो साथ सपोर्टहरू पाउनु हो। त्यो एउटा क्षमताले समयले सपोर्ट दिनु हो तपाईँलाई। पञ्चम स्थान त्यसलाई खुद अलिअलि विचारको हाउस हो। विचारको हाउसमा केतु ग्रह छन्। केतु ग्रहको डिट्याचमेन्ट हो। तपाईँ कतिपय विषयवस्तु चाहिँ पढाइ लेखाइकोबाट होइन, स्वास्थ्य सम्बन्धीकोबाट वा सन्तान सम्बन्धी कतिपय सिचुएसनहरूबाट यसले तपाईँलाई ठुलो टाढा बनाउन सक्छ। यो समयमा तपाईँलाई जहाँ यहाँको लागि चाहिँ यसले केही थोरै ध्यान दिनुपर्ने कुराहरू रहन्छन्। पञ्चम स्थानमा त अलरेडी यो स्थान तपाईँको लागि केतु ग्रह बसेको छ। यहाँ यो केतु ग्रहलाई हेर्नु पर्दाखेरि देवतासँग, देवी देवताको आसक्तिसँग जोडिन्छ। तपाईँलाई यहाँ यो समयमा चाहिँ केही देवी देवताहरूको प्रभावहरू रहने खालका योगहरू तपाईँलाई बनिएको कुराहरू योमा छ। शत्रुहरूमा पनि तपाईँले जीवनमा धेरै शत्रु कमाउनु भएको थियो भने ती शत्रुहरूलाई टाढा हुने, शत्रु आफै परास्त भएर जाने यो खालका समयहरू पनि तपाईँलाई बनिरहेको कुराहरू छन्। माओवादीको विषयवस्तुमा तपाईँ थोरै टाढा रहनुपर्ने, फुपूको विषयवस्तुमा पनि थोरै टाढा रहनुपर्ने, आफूभन्दा साना मान्छेहरू भाइहरूसँग थोरै ध्यान दिनुपर्ने, शरीरको राइटपट्टि साइड, राइट र लेफ्ट तपाईँलाई दुवैपट्टि कति कतिपय हेल्थ सम्बन्धी इस्युहरू बन्न सक्ने। किन भन्दाखेरि राइटपट्टिको भागमा मङ्गल ग्रह छ, लेफ्टपट्टिको भागमा खराब भएर शनि ग्रह बसेको छ। शनि र मङ्गलको परस्पर कन्जक्सन योग बनेको छ, विस्फोट योग बनेको छ। जुन खालको योगले चाहिँ तपाईँ आफूलाई चाहिँ सवारी साधनहरू, कतिपय विषयवस्तुहरू, यात्राहरू गर्दाखेरि तपाईँ थोरै ध्यान दिनुपर्ने, सजगतापूर्वक अगाडि बढ्नुपर्ने एउटा सिचुएसन तपाईँको लागि बनेको कुराहरू छन्। जुन खालको योगले तपाईँलाई चाहिँ ठुलो प्रकारको भवितव्यहरू कतिपय विषयवस्तुबाट चाहिँ तपाईँ सावधानी रहनुपर्छ भन्ने एउटा कन्डिसन, त्यो खालको एउटा परिस्थितिको समय तपाईँलाई श्रावण महिना हो। श्रावण महिनामा केही चुनौतीपूर्ण, केही सङ्कट जस्तो समस्याहरू, खर्चको योगहरू, विवादको योगहरू, हेल्थ सम्बन्धी इस्युमा तपाईँ समस्याहरू आउन सक्ने समय हो तपाईँलाई बनिरहेको कुराहरू छ। किन भन्दा शनि र मङ्गल भनेको चाहिँ एक आपसमा विरोधी कारक ग्रह हुन्। यसले तपाईँलाई समस्याका योगहरू बनाउँछ। जुन कन्डिसनले तपाईँ आफ्नो लागि यसले चाहिँ शरीरमा पनि नेगेटिभ ऊर्जाहरू बढी हाबी गर्दछ, जहाँ कतिपय विषयवस्तुमा चाहिँ थोरै रिसहरू उठिहाल्ने होइन, राम्रो तरिकाले गर्न खोज्दा खोज्दै त्यसमा केही अलिकति आक्रोशहरू, उग्रताहरू, यस्तो खालको परिस्थितिका योगहरू चाहिँ बनिहाल्ने समयका सिचुएसनहरू चाहिँ तपाईँलाई यसरी अगाडि जानेवाला छ। थोरै ध्यान दिनुपर्ने समय छ तपाईँको आफूलाई। बाह्रौँ स्थान त अलरेडी तपाईँको भूभोगमा, तपाईँ भूगोलमा जहाँ बस्नुहुन्छ नि, जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँमा चाहे तपाईँ स्वदेशमा रहनुहुन्छ भने तपाईँको चाहिँ अगाडिको अथवा पूर्वतिरको वा उत्तरतिर पूर्वतिरको विशेष त तपाईँको घर नजिकै केही न केही एउटा निर्माण कार्यहरू बनिरहेको छ, त्यसले तपाईँलाई डिस्टर्ब भइरहेको छ भन्ने खालको समय तपाईँलाई सिचुएसनहरू बनिरहेको छ। प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको घरको पूर्व डिरेक्सन चाहिँ केही न केहीहरू निर्माण कार्यहरू बन्दैछ, जस्तो कि त अलिकति डिस्टर्ब हुन सक्ने होइन खालका सिचुएसनहरू, कारखानाहरू कति यस्तो खालका सिचुएसनहरू तपाईँलाई छ भने कतिपयहरू त्यो अलिक डिस्टर्बहरू आइरहन सक्ने, जिगज्याग साउन्डले तपाईँलाई धेरै अलि बोर बनाइरहन सक्ने सम्भावनाका सिचुएसनहरू छन्, जुन खालकोले वास्तु दोषहरूको कतिपय समस्याहरू चाहिँ बन्नेवाला छ। आम्दानीको स्थानमा राहु ग्रह छ, इन्कमको वातावरण त कतिपय विषयवस्तुमा चाहिँ बढेर जान्छ, खर्च पनि रहे तापनि। अब यहाँको लागि चर्चा गर्न चाहन्छु, तपाईँ यदि विदेशमा हुनुभएका महानुभावलाई यो समय कस्तो हो त भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँ यदि विदेशमा हुनुभएका प्रिय महानुभावहरू, तपाईँको लागि शनि ग्रहले भरपुर मात्रामा लिड गरेको छ। शनि ग्रहले गर्दाखेरि काम धेरै गर्नुपर्नेछ। तपाईँले पाउनुपर्ने पारिश्रमिक यो खालका विषयवस्तु चाहिँ केही कमी कमजोरीहरू तपाईँमा हाबी हुनेवाला छ। दुःख धेरै गर्नुपर्ने परिस्थितिहरू छन्। काममा बढी ध्यान दिनुपर्ने कुराहरू छन्। स्वास्थ्यलाई पनि तपाईँले सावधानीपूर्वक अगाडि बढाउनु पर्ने कुराहरू छन्। तपाईँ आफ्नो लागि आफ्नो आराम, आफ्नो स्वास्थ्यलाई आरामको अलि बढी खाँचो छ है। पाउनुपर्ने स्यालेरीहरूमा पर्याप्त समयमा नपाउने समयहरू पनि तपाईँलाई रहन सक्छ, कि कम पाउन सक्ने, कि तपाईँको जति मेहनत गर्नुभएको छ, जति पारिश्रमिक, जति दुःख गर्नुभएको छ, त्यो अनुसारबाट उचित मूल्याङ्कनहरू नहुन सक्ने सिचुएसनहरू, घटनाक्रमहरू पनि तपाईँलाई बनिरहेको कुराहरू छ। तपाईँ विदेशमै रहनुहुन्छ भने जागिर पाउनु भएको छैन भने भने जस्तो प्रकारको जागिरहरू चाहिँ नपाउने, तर यसो के अरे काम त गरेको छु तर खाली पनि छैन, काम पनि छैन, यस्तो खालको सिचुएसनहरू, यस्तो खालको परिस्थितिका योगहरू चाहिँ तपाईँमा बढी अलिकति हाबी हुन्छ कि त्यो खालको समयले त्यस्तो खालका परिस्थितिका शब्दहरू पनि तपाईँको मुख वृन्दबाट चाहिँ बोल्न पर्ने खालकोहरू रहन्छ होइन। भने जस्तो प्रकारको राम्रो प्रकारको सन्तुष्टि हुने, खुसी हुनुपर्ने खालको काम कार्यहरू चाहिँ छैन भन्ने खालका सिचुएसनहरू बनिरहेको कुराहरू छन्। तपाईँले विदेशमा रहनुहुन्छ भने यो खालको समय सम्भवतः विदेश छोडेर लामो समय बसिसक्नु भएको छ, अब के गर्ने कसो गर्ने भन्ने खालका विषयवस्तुले पनि त्यो ठाउँ स्थान परिवर्तन छोडेर कतै जाऊँ भन्ने लागेको परिस्थिति छन्। विदेश गए, विदेशमा हुनुहुन्छ भने एउटा कम्पनीबाट अर्को कम्पनी जाने, अथवा एउटा देशबाट अर्को देशमा जाने, अथवा विदेशमा रहनुहुन्छ भने स्वदेश आउनु मन लाग्ने, यस्तो खालको परिस्थितिका योगहरू तपाईँलाई बनेको छ। तपाईँ यदि मेष राशि भएका प्रिय महानुभावहरू विदेशतिर जानुहुन्छ भने तपाईँको डकुमेन्टमा प्रयास गर्नुहुन्छ, तपाईँ सोच विचार राख्नु भएको छ भने डकुमेन्टमा बढी इस्यु आउँछ। काम कार्यमा तपाईँलाई काम कार्य तपाईँलाई झुलाएर राख्न सक्छ, कामहरू बन्दैछ भन्छ होइन, भोलि भन्छ भन्छ अथवा पर्सि भन्छ भन्छ होइन, अथवा अर्को महिना अब यति दिनमा आउँछ रिजल्ट भन्छ, एक हप्ता 10 दिन हो। यस्तो खालको सिचुएसनहरू चाहिँ, यस्तो खालको परिस्थितिका योगहरू चाहिँ तपाईँ आफ्नो जीवनमा चाहिँ बनिरहेको कुराहरू छ। त्यसले गर्दाखेरि वैदेशिक सम्बन्धीको विषयवस्तु चाहिँ केही लेटहरू भइरहेछ तपाईँको लागि। तपाईँ प्रोसेस गरिसक्नु भएको छ भने तपाईँलाई अलिक बढी व्यवहारहरू खर्चहरू लाग्न सक्ने यो पनि तपाईँलाई बनिरहेको कुराहरू छन्। अब तपाईँ स्वदेशमै हुनुहुन्छ, तपाईँ जागिर खानुहुन्छ, जागिर खान चाहनुहुन्छ भने जागिरमा चाहिँ तपाईँले पनि पर्याप्त मात्रामा समय नदिने, जान जाँदै बाटोमा केही न केही प्रकारका समस्याहरू अवरोधहरू खडा हुने, केही कुराहरूले घटनाक्रमले काममा जति समय पुग्नु पर्ने त्यो समयमा पुग्न नसक्ने, खर्चको मामिलाले बढी यो प्रोत्साहन पाउने, तपाईँको आम्दानीभन्दा खर्चको ज्यादा परिस्थितिका यो चाहिँ बढ्ने, काममा अलिकति बढी वितृष्णाहरू बढ्न सक्ने, काम गरेर तपाईँ छोडेर काम छोडेर अर्कोपट्टिमा जानु मन लाग्ने, आफ्नो कामभन्दा अर्काको कामको महत्त्व तपाईँले बढी धेरै दिने, काम गर्नु भएको छ भने विदेशतिर जानु मोहहरू, यस्तो अरूको काम धेरै सजिलो लाग्न सक्ने, यस्ता सिचुएसन बनेको छ भने तपाईँ जागिर खान चाहनुहुने महानुभावलाई चाहिँ जागिरहरू मिल्ने मिल्न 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 लाग्ने, तर अन्तिममा गएर असक्सेस हुन सक्ने, असफल रहन सक्ने, यो खालको कुराहरू चाहिँ तपाईँको लागि घटनाक्रम तपाईँलाई जीवनमा चाहिँ बन्दै बन्दै आइरहेको कुराहरू छन्। प्रमोसनहरूको यो खालका विषयवस्तु सोच्नुहुन्छ भने प्रमोसनहरूमा के लेट छ, तपाईँ हुनुपर्ने हो, तपाईँ सिलेक्सन हुनुपर्ने, तर अरू नै कुनै व्यक्तिको चाहिँ त्यो ठाउँमा तपाईँ नपुगेन अर्को मान्छे पुग्न सक्ने, यो खालको परिस्थितिका यो पनि तपाईँलाई बनिएको कुराहरू छन्। विद्यार्थी वर्गहरूको लागि चर्चा गराउन चाहन्छु, कस्तो छ तपाईँको लागि विद्यार्थी वर्गहरूको लागि चाहिँ अबको समयको जानकारी दिएर। तपाईँ पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थी महानुभावहरू, शिक्षा पढाइ सम्बन्धी तपाईँलाई राम्रै खालको समय बनेको छ। पढाइमा केही सफलताहरू तपाईँले पाउनुहुनेछ। पढ्न चाहिँ तपाईँले समयहरू कम दिनुहुनेछ, तर पनि दिएअनुसारको रिजल्टहरू पाउनुहुनेछ। तपाईँ घरमा भन्दा स्कुलकै पढाइमा चाहिँ तपाईँको बढी महत्त्वपूर्ण प्रकारकोहरू रहनेवाला हो।
त्यो अनुसारको सन्तोषजनक नै रिजल्ट पाउनुहुनेछ। यो समयमा तपाईँको परीक्षाहरू छ, महत्त्वपूर्ण प्रकारको योगहरूमा तपाईँ सहभागी हुँदै गर्नुहुन्छ एक्जामहरू। योमा भने तपाईँले कता कता देवीको भाकल, देवीको मन्दिरको आस्थाहरूसँग जोडिएका कतिपय विशेषतलाई गएर तपाईँले प्रार्थना गर्ने, यसो यो खालको घटनाक्रमहरू पनि नरहला भने भनिन्न। जुन कारणले गर्दाखेरि तपाईँको आफ्नो देवीको भाकलहरू विधिवत तरिकाले तपाईँले राख्नु भएको छ भने पुरा गरिदिनु, त्यो राम्रो रहन्छ। राख्नु भएको छैन भने तपाईँले अलिकति शक्तिपीठहरूको देवीको चाहिँ दर्शनहरू गर्दाखेरि राम्रो रहन्छ। यो मन्दिरमा म आउँछु, मेरो यो कुराहरू पुरा होस् भनेर तपाईँले कामना गरेर दियो जगाएर साँझ पखको टाइममा देवीलाई आह्वान गराएर र तपाईँ परीक्षा दिन लाग्नुभयो, त्योमा तपाईँ सहभागी हुनुभयो भने तपाईँलाई राम्रो बनाउँछ। तपाईँ आफ्नो अध्ययनलाई अरूलाई पनि तपाईँले सिकाउन चाहनुहुन्छ, सिकाउने क्षेत्रमा रहनुहुन्छ भने धेरै हदसम्म सकारात्मक छ। तर बोलेका विषयवस्तु चाहिँ थोरै विवादका पोइन्टहरू बन्न सक्ने घटनाक्रमहरू तपाईँलाई बनिरहेको कुराहरू छ। जुन कुराले गर्दा किन बाणी स्थानमा गएर शनिको दृष्टि छ, शनिको दृष्टि डिट्याचमेन्ट बनाउने हो। पाप ग्रहको दृष्टि जहिले पनि गएर टाढा रहन सक्ने घटनाक्रमहरू तपाईँ आफ्नो लाइफमा बन्नेवाला हो। किनभने दाँत सम्बन्धी समस्याहरू पनि तपाईँलाई आउन सक्छन्। तपाईँ विद्यार्थी भएका प्रिय महानुभावहरू, यो खालको समयमा तपाईँले आफूलाई चाहिँ समयमा अलिकति बढी ध्यान दिनुपर्ने, परीक्षाहरू विषयवस्तुलाई चाहिँ गएर अलिकति बढी मेहनतमा जोड दिनुपर्ने होइन, यो कन्डिसनहरू तपाईँलाई बनिरहेको कुराहरू छन्। तपाईँ आफ्नो क्षमतामा भन्दा बढी मेहनतमा पनि गर्नुपर्ने समय तपाईँलाई यो समय चाहिँ त्यो समय पनि छ। भाग्यमा भन्दा भन्दै कर्ममा पनि विश्वास राख्नुपर्ने समय परिस्थितिहरू तपाईँलाई बनिरहेको कुराहरू छ। अब यहाँको लागि तपाईँ परीक्षाहरू छ, यो सबै कुरा तपाईँलाई केही हदसम्ममा सन्तोषजनक भएर जानेवाला छ। तर सानो कारणले तपाईँ एकदमै आत्तिएर एकदमै हतोत्साहित भएर अगाडि बढ्दै गर्दा पनि सानो कारणले तपाईँ सेलेक्सन हुन सक्ने, अगाडि बढ्न सक्ने सम्भावना भने प्रबल छ। अब तपाईँ व्यापारी वर्गहरूको लागि कस्तो छ त यो समयहरू, त्यो चर्चा गर्न चाहन्छु। व्यापारी वर्गहरूमा तपाईँ यदि व्यापार व्यवसायहरूमा आबद्ध हुनुभएको छ, आफ्नो नाममा व्यापार गर्नुहुन्छ, केही अनलाइन बिजनेस सबै कुराहरू गर्नुहुन्छ भने तपाईँको लागि भने यो समय पर्फेक्ट समय छ। किन भन्दा सातौँ स्थान भनेको बिजनेससँग सम्बन्धित हाउस हो, जुन स्थानको स्वामी अलिअलि शुक्र ग्रह हो। कलियुगमा जम्मा दुईटा ग्रह दशाको फल तपाईँले जीवनमा पाउनु भन्छ भने त्यो जीवन अति धेरै भाग्यमानी र धन्य रहने गर्दछ। त्यस्तोमा एउटा हो शुक्र ग्रह, त्यस्तोमा अर्को एउटा ग्रह हो बृहस्पति ग्रह। तपाईँको लागि तपाईँको व्यापार बिजनेसको हाउसको स्वामी अलरेडी त शुक्र ग्रह, त्यो तेस्रो हाउसमा गएर मित्रको घरमा गएर विराजमान छन्, जहाँ अलरेडी गएर देवगुरु बृहस्पति विराजमान रहनुले तपाईँको व्यापार बिजनेस धेरै हदसम्म राम्रै छ। सकारात्मक खालको परिस्थितिका यो हो, तपाईँलाई व्यापार बिजनेसमा नै रहनेवाला छ। व्यापार बिजनेसमा दृष्टि छ यहाँलाई, शुभ ग्रहको दृष्टि रहनु राम्रै खालको योग छ। पाप ग्रहको दृष्टि भलै यहाँ राहु ग्रहभन्दा बाहेक अरू ग्रहको दृष्टि छैन। राहु ग्रह आफैमा त एउटा छायाकारक ग्रह हो होइन, शनि ग्रहको एउटा छायाकारक ग्रह हो र यो आफ्नो छायाकारक ग्रह भएको हुनाले यसको दृष्टिहरू त्यस्तो धेरै शक्तिशाली रहँदैन भन्ने खालको यो चाहिँ रहनेवाला छ। तर यद्यपि पनि पाप ग्रहको दृष्टि हानिकारक रहने हो, तर यो स्थानमा कुनै पनि पाप ग्रहको दृष्टि छैन। पराशर ऋषिले चाहिँ राहुको दृष्टिलाई त्यति धेरै प्राथमिकता दिनुभएको छैन र यहाँलाई हेर्नुपर्दा व्यापार बिजनेसमा सोचे जतिकै उन्नति प्रगतिहरू तपाईँलाई रहनेवाला छ। तपाईँ व्यापार बिजनेसमा राम्रै प्रकारको उन्नति प्रगति गर्ने, तपाईँको यो समयमा व्यापार बिजनेस फस्टाउन सक्ने, तब टार्गेट कति छ नि त्यो टार्गेटको लक्ष्यहरू चाहिँ केही हदसम्ममा नजिक नजिक भेट्ने वाला समय तपाईँलाई चाहिँ यो समयमा बनिरहेको छ। व्यापार बिजनेसमा लाग्नुहुने महानुभावलाई राम्रो छ। अब अनलाइन बिजनेसहरू व्यापार बिजनेस गर्नुहुने महानुभावलाई कस्तो छ त यो समय भन्दाखेरि अनलाइन व्यापार बिजनेस गर्ने हुने महानुभावलाई पनि यो समय राम्रो समय छ। शुक्र ग्रहले इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेसहरू हेरिन्छ, त्यो विषयवस्तु राम्रो छ। तपाईँ यदि बोलेर खानुपर्ने यहाँका व्यापार बिजनेसमा तपाईँ रहनुहुन्छ भने थोरै तपाईँले सावधानी दिनुपर्ने समय तपाईँलाई यो समय हो है। किन तपाईँले सावधानी दिनुपर्ने समय छ। तपाईँलाई व्यापार बिजनेसमा आफूले केही थोरै सजगता दिनुपर्ने समय छ। किन बोलीको हाउसमा शनि ग्रहको दृष्टि छ, बोलीमा ध्यान दिनुपर्ने, आफ्नो बोलीमा लगाम लगाउनु पर्ने समय तपाईँलाई बनेको कुराहरू छन्। तपाईँ व्यापार व्यवसायको फिल्डमा काम गर्नुहुन्छ भने, अरूको व्यापार व्यवसाय गर्नुहुन्छ भने राम्रै छ तपाईँलाई त्यो समय पनि। तर तपाईँले विश्वास गरेर यो मान्छेले राम्रो काम गर्छ अथवा यो मान्छेले चाहिँ केही गर्यो भने म जिम्मेवारी हुन्छु भन्ने खालको यस्तो खालको समयमा चाहिँ तपाईँले विश्वास गर्नुभयो भने चाहिँ त्यहाँ तपाईँ अप्ठ्यारा पर्न सक्नुहुन्छ कि भन्ने कुराहरू चाहिँ तपाईँलाई लागु हुनसक्छ। त्यो कुरामा तपाईँ ध्यान दिनु होला। आफ्नोभन्दा अरूको जिम्मेवारी तपाईँ वहन नगर्नु होला, यो अनुरोध गर्न चाहेँ। अब गृहिणीहरू, घर व्यवहारहरू चलाएर बस्ने मान्छेहरूको कस्तो रहन सक्छ त? त्यो घरासीमा रहनुहुन्छ भने अब तपाईँको लागि घरमा बस्दाखेरि अलि एउटासँग केही कुरामा ठटाठुटु भइरहन सक्ने, विवादका कतिपय इस्युहरू बनिरहन सक्ने, होइन, राम्रो बोल्छु भन्दा भन्दै पनि गएर नराम्रो अब्जस आउन सक्ने, यस्तो खालको कुराहरू तपाईँलाई बनेको कुराहरू छन् गृहिणीहरूको लागि। घरमा तपाईँको लागि केही सुखहरू भोग गर्नुपर्ने समय छ तपाईँलाई। प्रपर्टीहरू हुन्छ नि, भोलिसम्मको लागि कुन फिल्डमा अगाडि बढ्दा राम्रो हुन सक्छन्, यो फिल्डलाई अझ कसरी अगाडि बढ्ने, होइन, सबै कुराको समयपछि तपाईँलाई त्यो खालको विचारहरू, त्यो खालका चिन्तनहरू तपाईँमा बढी राम्रो खालको योहरू रहनेवाला छ। तपाईँ आफ्नो जीवनलाई सक्सेस बनाउनको लागि दूरदृष्टिको भिजनले चाहिँ पूर्णता पाउने समय तपाईँलाई बनिरहेको कुराहरू छन्। आफन्त छरछिमेकीसँग तपाईँ सावधानी रहनुपर्नेछ, होइन। तपाईँले खाएको, तपाईँले लाएको, तपाईँ बसेको विषयवस्तुमा चाहिँ बढी टिका टिप्पणीहरू हुन सक्नेछ। त्यो विषयवस्तुमा, त्यही विषयवस्तुमा चर्चाहरू हुन्छ बढी धेरै तपाईँलाई त्यो खालको समयहरू पनि तपाईँलाई रहनेवाला छन्। घरेसी वातावरणमा तपाईँ भरोसा एउटा हुन्छ नि अर्को रुममा अथवा घर हुन्छ नि अर्को घरमा, केही सावधान रहनुहोस्। तपाईँले सबैलाई खुसी दिएर आनन्द दिएर तपाईँ बस्न सकेर अगाडि बढ्न सक्ने समय सिचुएसनहरू तपाईँलाई बिल्कुलै छैन। चालक वर्गहरूको लागि चाहिँ यो सावधान रहनु पर्ने समय हो। किन भन्दाखेरि तपाईँ सवारी साधन सम्बन्धीको फिल्डमा तपाईँ त राम्रो समय हो, त्यहाँ बुधादित्य नामक राजयोग त बनेको छ, तर पनि शनि र मङ्गलको परस्पर विस्फोटक योगहरू बन्नुले यहाँलाई चाहिँ चालक वर्गहरू, तपाईँ चालक अथवा तपाईँ सवारी साधनसँग सम्बन्धित क्षेत्रमा काम गर्नु हुने महानुभावहरू चाहिँ केही थोरै नोक्सानी समय छ। अपर्झर तरिकाले कुनै कुनै प्रकारको समस्याहरू बन्नेवाला समय तपाईँलाई बनिरहेको कुराहरू छन्। त्यो भएर चालक वर्ग धेरै सावधानी रहनुपर्नेछ। कुन ठाउँमा कस्तो खालको सिचुएसन छ, मौसम कस्तो छ, होइन, र यो दिनको समयले कस्तो खालको जनाएको छ, ती कुरामा ध्यान दिएर अगाडि बढ्नुहोस्। तपाईँ यो चालक वर्गहरूलाई चाहिँ तपाईँले कुन दिनमा बढी यात्रा गर्नुहुन्न, होइन, मैले ती दिनहरू भन्छु। त्यो खराब दिनहरू भनेको दिनमा तपाईँ केही थोरै सावधानी रहनुहोस्। आफ्नो इष्ट देवतालाई, कुल देवतालाई तपाईँले यसो सम्झेर मनन गरेर अगाडि बढ्दा राम्रो रहन्छ। ती दिनहरू तपाईँलाई भन्छु, तपाईँको राशिको नामसँग सम्बन्ध छ, त्यो तपाईँले अन्तिम समय हेर्नुपर्ने हुन्छ। भनेपछि चालक सेक्टरमा यो समयमा चाहिँ यति दाम आउने भएको छ, तर समय अलिक दिनुपर्ने छ, तर दाम पनि रहेछ भनेर अलिकति त्यो लोभमा तपाईँ फसेर अगाडि बढ्ने काम चाहिँ नगर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई समस्याहरू बनाउनेवाला छ यो समयमा तपाईँको लागि। तपाईँले गर्नुपर्ने दुःख धेरै हो, पारिश्रमिक धेरै हो। त्यही विशेषतमा पनि यात्रा गरिरहँदा पनि यात्रुसँग धेरै बहसहरू, डिस्कसहरू गर्नुपर्ने, झगडा गर्नुपर्ने यो खालको कुराहरू तपाईँलाई रहन सक्छ। एउटाले एक ठाउँ रोकेन भन्न सक्ला, अर्कोले अर्को ठाउँ रोकेन भन्न सक्ला, एउटाले चाहिँ केही त्यो तपाईँलाई केही आरोपहरू कतिपय विषयवस्तुको लाउन सक्ला, सबैलाई एउटै टोकरीमा एउटै डोकामा हालिदिन सक्ने समयहरू पनि तपाईँलाई रहन सक्छन्। त्यो कुरामा तपाईँ ध्यान दिनु होला। सबर तपाईँ कम बोलेर अगाडि बढ्दा राम्रो रहन्छ। आफ्नो यात्रा समय, ठाउँ, परिस्थितिलाई सबै कुरालाई मन गर्नुहोस्। कतिपय विषयवस्तुमा चाहिँ यात्रा गर्ने सुरु क्रममा बिहानै पख सुरुवात चरणको फर्स्ट टाइमिङमा पनि तपाईँ बहसहरू, डिस्कसहरू, विवादको पोइन्टहरूमा सबर नगर्नु, त्यो तपाईँलाई हानिकारकहरू रहन सक्छ। तपाईँ सन्तान सम्बन्धी प्लानिङ गर्नु भएको छ भने केही तपाईँ प्लानिङमा रहनुहुन्छ भने केही मिसयुजहरू हुन सक्छन् यहाँ तपाईँलाई चाहिँ। किनकि केतु ग्रह छ, केतु ग्रहले तपाईँलाई केही मिसयुजहरू गर्न सक्ने, होइन, केही मिसक्यारेजहरू हुन सक्ने सम्भावनाहरू रहन्छ। सन्तान भइसकेका महानुभावलाई केही धन खर्चकाहरू बन्न सक्छन्। तपाईँ सन्तान सम्बन्धीबाट अहिले सन्तान र तपाईँको दूरी टाढा रहन सक्छन्। अहिलेको कन्डिसनमा देश विदेशबाट जागिरहरू यी सबै कुराहरूले गर्दाखेरि बनाउन सक्ने कन्डिसनका कुराहरू हुन्।
सन्तानको भाग्यदोयले सन्तान अलिकति गरेर बोलेन, सन्तान टाढा भयो, सन्तानले कसो गर्ला के गर्ला, अहिलेसम्म त यो खालको समस्या यो खालको कन्डिसनहरू पाएको थिएनन् भन्ने खालको योहरू तपाईँलाई बन्न सक्ने समयहरू तपाईँलाई बनिरहेको कुराहरू छन्। सन्तान सम्बन्धी प्लानिङ गर्ने समय होइन। सन्तानको केही थोरै सन्तानमा समस्याहरू आउनु छ, सन्तान तपाईँहरूबाट थोरै टाढा रहन सक्ने समयहरू पनि तपाईँलाई बाट रहन्छन्, तर पनि सन्तानले आफ्नो भविष्य आफ्नो फ्युचरको लागि सोचेर अगाडि बढिरहेको छन् भन्ने कुराहरू तपाईँले सोच्नु होला। इन्जिनियरिङ अथवा प्राविधिक लाइनतिर तपाईँ रहनुभएका महानुभावले यो समय तपाईँलाई पर्फेक्ट छ। थोरै दुःख सङ्घर्ष घरभन्दा बाहिर बाहिरी अथवा कुनै स्थानहरू चेन्ज गर्नुपर्ने समय तपाईँलाई हो, तर पनि तपाईँको आफ्नो विषयवस्तु दिमागहरू क्षेत्रहरू धेरै लाउन सक्ने समयहरू चाहिँ तपाईँलाई बनिरहेको कुराहरू छन्। इन्जिनियरिङ सेक्टर प्राविधिक सेक्टरहरूबाट राम्रै छ। आर्मी प्रहरी सेना सेक्टरहरूबाट पनि तपाईँलाई केही थोरै ध्यान दिनुपर्ने समय छ। यो समयमा विवादहरू बढ्न सक्ने समस्याहरू पनि तपाईँलाई बन्छ होइन। दुःख धेरै गर्नुपर्ने, विवाद बन्नुपर्ने, अब केही उन्नति प्रगति बढुवाहरू हुनुपर्ने समय छैन भने त्यसमा केही रोकावट आउन सक्ने, आफ्नै आफन्त कतिपय नजिकै मान्छेले गएर विश्वासघात गर्न सक्ने सम्भावना भने प्रबल छ। अब यहाँलाई अगाडि बढ्न चाहन्छु, स्वास्थ्य सेक्टर तपाईँलाई कस्तो रहन सक्छ त? स्वास्थ्यमा यहाँले नसा सम्बन्धीको समस्यालाई तपाईँले ध्यान दिनु होला। नम्बर 1 त नसा सम्बन्धी वा होस् अथवा तपाईँले हड्डी सम्बन्धी यो खालको समस्याहरू तपाईँलाई आउन सक्छ, ध्यान दिनुपर्ने, मनन गर्नुपर्ने समय हो। छाला सम्बन्धी एलर्जीका कुराहरू पनि रहन सक्छ, मनोबलहरू घट्न सक्छ, कमजोर फिल छु म त के गर्न सकिनँ भन्ने खालको यस्तो खालको आत्मग्लानि हुन सक्ने समस्याहरू तपाईँलाई गएर परिरहने सक्ने खालको सम्भावनाहरू तपाईँलाई बनिरहेको कुराहरू छन्। आफैलाई आत्मबललाई सबैभन्दा बढी मनोबल उच्च बनाएर अगाडि बढ्नु त्यो तपाईँलाई राम्रो रहनेवाला छ। अब अगाडि बढ्न चाहन्छु, तपाईँको लागि चाहिँ तपाईँको राशिको नाम अनुसारबाट कुन दिन शुभ छ कुन दिन अशुभ छ गतेहरू भन्न चाहन्छु। मैले यहाँ तारिक राखेको छैन। तारिक चाहिँ तपाईँले यो दिनहरूमा चाहिँ कुन तारिक पर्छ त्यही अनुसारबाट हेरिदिनु होला। विदेशतिर रहनु भएका महानुभाव अहिले त विभिन्न प्रकारको एपहरू आएको छ, यो कन्भर्टर पनि छ। त्यो तपाईँलाई चाहिँ गते अनुसारबाट तपाईँको तारिकहरू चाहिँ त्यो ढङ्गबाट मनन गर्नुहोस्। जहाँ विदेशमा चाहिँ विक्रम सम्वत फलो गरिन्न, उहाँ इस्वी सम्मत फलो गरिन्छ। त्यो कारणले गर्दा मैले यहाँलाई चाहिँ इस्वी सम्मतको विषयवस्तु राख्न सकेन। गते राखिदिएँ, तारिक पनि तारिक राखिनँ, गतेमा चाहिँ शुभ गते र अशुभ गते राखिदिएको छु। यी ध्यानपूर्वक अगाडि बढिदिनु होला। तपाईँ मेष राशि भएका प्रिय महानुभाव, तपाईँको राशि चाहिँ अश्विनी भन्ने नक्षत्रबाट आउँछ, चु अथवा चे अथवा चो चो लाबाट आउँछ भने, चुचे चोलाबाट आउँछ भने तपाईँको लागि चाहिँ श्रावण महिनाको शुभ दिनहरू अथवा गतेहरू यस प्रकार छन्। कुनै पनि प्रकारको महत्त्वपूर्ण काम कार्य गर्नुहुन्छ, केही सन्धि गर्नुपर्ने छ अथवा हस्ताक्षर गर्नुपर्ने छ, शुभ कार्य थालन गर्नुपर्ने छ, कुनै ठाउँमा जानुपर्ने छ, कुनै कामहरू महत्त्वपूर्ण प्रकारका कामहरू सुरुवात गर्नुपर्ने छ, कुनै पनि प्रकारको शुभ कार्य हुन्छ नि सरसापहरू दिनुपर्ने छन् भने तपाईँले यी दिनहरूमा पार्नुहोस्। जुनसुकै शुभ कार्य गर्दा पनि तपाईँलाई राम्रो रहनेवाला छ। 1 गते शुभ छ, 2 गते शुभ छ, 3 गते शुभ छ, 5 गते शुभ छ, 7 गते पनि शुभ छ, 9 गते पनि शुभ छ, 10 गते पनि शुभ छ, 11 गते पनि शुभ छ, 12 गते पनि शुभ छ, 14 गते पनि शुभ छ, 16 गते पनि शुभ छ, 18 गते शुभ छ, 19 गते शुभ छ, 20 गते शुभ छ, 21 गते शुभ छ, 23 गते शुभ छ, 25 गते शुभ छ, 27 गते शुभ छ, 28 गते शुभ छ र 30 गते पनि तपाईँलाई सबैभन्दा बढी शुभ गतेहरू छन्। यी दिनहरूमा चाहिँ तपाईँले शुभ कार्यहरू गर्दाखेरि राम्रो रहन सक्छ। यो चाहिँ राम्रो दिनहरू भयो। अब नराम्रो दिनहरू, घात दिनहरू कुन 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 गते छन् त? जुन दिनहरूमा यात्रा गर्दा सावधान रहनुपर्ने, लेनदेन गर्दा ध्यान दिनुपर्ने है, केही विवादहरू बढ्न सक्ने, स्वास्थ्य बिग्रिन सक्ने, खर्चहरू हुन सक्ने, विश्वासघातहरू हुन सक्ने, एक्सिडेन्ट कतिपय विश्वास यस्तो खालको समयमा रहन सक्ने, लामो दूरको यात्रा गर्दाखेरि ध्यान दिनुपर्ने, यो दिनमा अभोइड रहनुपर्ने समयहरू तपाईँलाई यस प्रकार छन्। खराब दिनहरू तपाईँ चुचे चोलाबाट आउन सक्ने नामहरूको, अश्विनीबाट आउन सक्ने चुचे चोलाहरूको लागि खराब दिनहरू चाहिँ यस प्रकार छन्। श्रावणको 4 गते खराब, 6 गते पनि खराब, 8 गते पनि खराब छ, 13 गते पनि खराब छ, 15 गते पनि खराब छ, 17 गते खराब छ, 22 गते खराब छ, त्यसै गरी यहाँ 24 गते खराब छ, त्यसै गरी 26 गते खराब छ, त्यसै गरी 31 गते खराब छ। बाँकी समयहरू त राम्रो छन्, जुन कुरा त मैले भनिहालेँ। अब त्यसै गरी तपाईँको भरणी नक्षत्रबाट आउँछ भने तपाईँको लागि चाहिँ तपाईँको नामहरू चाहिँ लीबाट आउँछ, लुबाट आउँछ, ले अथवा लोबाट आउँछ भने तपाईँलाई श्रावण महिनाको शुभ दिनहरू चाहिँ शुभ दिनहरू, राम्रो दिनहरू यस प्रकार छन्। यी दिनहरूमा तपाईँले जुनसुकै प्रकारका शुभ कार्यहरू पनि गर्नुहोस्, त्यो तपाईँलाई शुभ रहनेवाला छ।
1 गते शुभ छ, 2 गते शुभ छ, 3 गते शुभ छ, 4 गते पनि शुभ छ, 6 गते पनि शुभ छ, 8 गते पनि शुभ छ, 10 गते पनि शुभ छ, 11 गते पनि शुभ छ, 12 गते पनि शुभ छ, 13 गते पनि शुभ छ, 15 गते पनि शुभ छ, 17 गते पनि शुभ छ, 19 गते पनि शुभ छ, 20 गते पनि शुभ छ, 21 गते पनि शुभ छ, 22 गते पनि शुभ छ, 24 गते पनि शुभ छ, 26 गते पनि शुभ छ, 28 गते पनि शुभ छ, 29 गते पनि शुभ, 30 गते पनि शुभ, 31 गते पनि शुभ। र त्यसै तपाईँको लागि चाहिँ खराब गतेहरू चाहिँ यस प्रकार छन्। तपाईँ ली, लु, ले, लोबाट आउन सक्ने नामहरूको लागि त्यो श्रावण महिना 5 गते खराब, 7 गते खराब, 9 गते खराब, 14 गते खराब, 16 गते खराब, 18 गते खराब, 23 गते खराब, 25 गते खराब, 27 गते पनि तपाईँलाई खराब छ। त्यसै गरी तपाईँको राशि मेष राशि नै हो। तपाईँलाई चाहिँ तपाईँको राशिको नाम चाहिँ कृतिका नक्षत्रको यहाँको लागि चाहिँ अबाट मात्रै आउँछ भने यहाँको लागि हेर्नु होला, यो चाहिँ बाँकी चाहिँ मिथुन वृष राशिमा पर्छ र यो तपाईँलाई अबाट मात्रै आउँछ भने तपाईँलाई चाहिँ खराब दिन र शुभ दिन मध्येमा तपाईँलाई म यहाँ शुभ दिन भन्न चाहन्छु। कृतिका नक्षत्रबाट अबाट आउन सक्ने मान्छेहरूको लागि नाम चाहिँ त्यो पनि तपाईँलाई मैले यहाँ श्रावण महिनाको शुभ दिनहरू चाहिँ यस प्रकार छन्। 2 गते शुभ छ, 3 गते शुभ छ, 4 गते शुभ छ, 5 गते शुभ छ, 7 गते शुभ छ, 9 गते शुभ छ, 11 गते पनि शुभ छ, 12 गते पनि शुभ छ, 13 गते पनि शुभ छ, 14 गते पनि शुभ छ, 16 गते पनि शुभ छ, 18 गते पनि शुभ छ, 20 गते पनि शुभ छ, 21 गते पनि शुभ छ, 22 गते पनि शुभ छ, 23 गते पनि शुभ छ, 25 गते पनि शुभ छ, 27 गते पनि शुभ छ, 29 गते पनि शुभ छ, 30 गते शुभ, 31 गते शुभ दिनहरू छन्। तपाईँको लागि खराब दिनहरू कुन कुन छ त? तपाईँ अबाट आउन सक्ने नामहरूको लागि कृतिका नक्षत्रकोबाट जुन नक्षत्रको स्वामी अलरेडी मात्रै शुक्र के सूर्य ग्रह हुन्छ। खराब दिनहरू तपाईँलाई यस प्रकार छन्। 1 गते खराब छ श्रावणको, श्रावणको 6 गते खराब छ, श्रावणको 8 गते, श्रावणको 10 गते, श्रावणको 15 गते खराब, श्रावणको 17 गते खराब, श्रावणको 19 गते खराब, श्रावणको 24 गते खराब, श्रावणको 26 गते, श्रावणको 28 गते। तपाईँको आफ्नो जन्मकुण्डलीहरू हेर्न चाहनुहुन्छ, तपाईँ मेरो अनलाइन नम्बरहरूबाट सम्पर्कमा आउन सक्नुहुन्छ। मेरो जहाँ वाट्सएप नम्बर छ, तपाईँको चिनाहरूमा के कस्ता खालको ग्रह दशाहरू चलेको छन् हैन, यी पनि कुराहरू तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ कस्तो रहन सक्छ र तपाईँको श्रीमान श्रीमती बिचमा केही समस्याहरू बनिरहेको कुराहरू छन्, प्रेम विवाह भएर अगाडि बढ्यो तर पहिलाको भन्दा सम्बन्धहरूमा विचारहरूमा समस्या आइरहेका छन्, यी विविध प्रकारका कुराहरू के कस्तो रहँदैछन् भन्ने कुराहरूको जानकारी लिन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँ मलाई एसएमएसबाट अनलाइन सेवा सुविधाहरू लिनको लागि यहाँ जुन वाट्सएप नम्बरहरू खुल्ला राखेको छु। रातिको समयमा नगर्नु होला, दिनको समयमा मात्रै कल गरिदिनु होला। र प्रश्नसँग म यहाँबाट हो, म यसो गर्न खोजेको भनेर लिनु होला। ठाडो भाषाहरूबाट कतिपय कुराहरूबाट तपाईँको आफ्नो भाइसँग बोले जस्तो प्रकारका शब्दहरू प्लिज गर्दै नगर्नु होला। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।